तर काहीँ प्रयोग गर्नु भने चाहिँ क्रेडिट
लागि।
पुरानो थियो यस्तो छ। क्वेसन बनाउनु पऱ्यो, कति तनाव छ भित्र
अहिलेसम्म
टेक्नु भएको त्यो रोकिनेवाला छैन, रोक्नु पनि हुँदैन। पारिश्रमिकको लागि गर्ने आफ्नो ठाउँमा पूर्ण गरौँ, सुरुवात गरौँ, अर्को वर्ष आर्थिक वर्षबाट बनाउन सकिन्छ त्यो चाहिँ होइन।
विक्रम सम्वत 1958 वैशाख 24 गते प्रकाशित गोरखापत्रको पहिलो अङ्क। ल, यो चाहिँ गोरखापत्र पहिलो अङ्क छापिएको 1958 वैशाख 24 गते, अनि त्यही अङ्कमा छापिएको प्रकाशित भएको यो
यो त पछि छाप 1984।
पहिलो फोटो हो। जस गोरखापत्रमा छापिएको पहिलो फोटो भनौँ न, यो त्यो अङ्कमा होइन कि पहिलो फोटो रहेछ यो।
त्यही भएर
यसको आकार गिद्ध जस्तो भएको भन्दाखेरि यहाँ चाहिँ गिद्दी प्रेस भन्दो रहेछ यसलाई, यसको नामै गिद्दी प्रेस। यो चाहिँ तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले नेपाल ल्याएको अरे यो गिद्दी प्रेसलाई 1907मा।
यो चाहिँ जङ्गबहादुर
46 सालको आन्दोलनमा रत्नपार्कमा यो चाहिँ जेठ 1958 दरबार हत्याकाण्डको विरोधमा।
63 सालमा मङ्सिर 5 गते विशेष शान्ति सम्झौता हस्ताक्षर गरेपछि चिठी साटो साटो गरे गिरिजाप्रसाद कोइराला प्रचण्ड। यो चाहिँ 47 सालको खुला मञ्चमा आयोजित आमसभालाई सम्बोधन गर्दै मदन भण्डारी।
यो सबै ब्ल्याक एन्ड व्हाइट रहेछ नि त्यति बेला चाहिँ, अहिले अर्काइभ गरेको चाहिँ।
44 सालमा झरी परिकल्पना काठमाडौँ महोत्सवमा कोइराला सर्वकाल चन्द्रपथसँग जोडिएको लागि कुरुको बालविश्वकर्मा 47 सालमा धानहरूको किसान।
ओहो, यो चाहिँ 55 सालको एसएलसीको परीक्षाफल गोरखापत्रमा प्रकाशित भएपछि परीक्षाफल हेर्न धर्मपथ स्थित संस्थानको भवन वरपर जम्मा भएको भिड।
परीक्षा फल हेर्नु।
त्यति बेलाको गोरखापत्र मात्र प्रकाशित हुन्थ्यो है।
पहिला गोर्खापत्र मात्र छापिन्थ्यो अनि सबै नम्बर सिरियल नम्बर पनि।
अहिले त मोबाइलमा सबै। यो कहिलेबाट लागेको यहाँ प्रदर्शन? यो
यो अस्ति 24 गते
24 गतेबाट है। अहिले कति 125 वर्ष भयो?
124 पुरा भयो, 25 वर्ष लाग्यो।
ल, 124 पुरा भएर यो चाहिँ गोरखापत्र 124 वर्ष पुरा भएर अहिले 125 वर्षमा लागेको छ। त्यसैको सन्दर्भमा गोरखापत्रको आफ्नै कार्यकक्षमा चाहिँ यो फोटो प्रदर्शनी राखिएको छ। यो चाहिँ हामीले हेर्न लायकको छ। यहाँ पुरानो पुरानो फोटोहरू स्वयंसेवता यसमा ब्ल्याक एन्ड व्हाइटमा इन्लार्ज गरेर राखिएको छ विभिन्न इभेन्टको। यसले चाहिँ निकै फलदायी गर्छ हामी फोटो प्रेमी, फोटो लभरहरूलाई चाहिँ।